अब आन्दोलन गर्ने साथीहरूलाई हामीले सुझाव दिँदैछु, आन्दोलन गर्दाखेरि सबैसँग कार्यकर्ता एकट्ठा गरौँ, राष्ट्रवादीहरूसँग। मेरो पार्टी ठुलो होइन, मेरो संस्था ठुलो होइन, हामी राष्ट्रको लागि लड्दैछौँ कि पार्टीको लागि लड्दैछौँ, हामी संस्थाको लागि लड्दैछौँ कि राष्ट्रको लागि लड्दैछौँ, यो दुईटा कुरा चाहिँ दिमागमा हुनु पऱ्यो कि पहिला।
नेताको घरै जल्दा भागेर बाँच्दा त केही उपलब्धि भएन, अब आन्दोलन गरेर के हुन्छ?
अझै पनि छ त, अझै पनि छ। उहाँहरूलाई जहाँ बसेको छ त्यही ठाउँमा गएर घेरौँ न, त्यही घरमा गएर त्यही एरियाबाट घेरिदिउँ न, किन रोडै ठप्प गर्ने? गर्ने भए गरौँ न, ल वारपार गर्ने गरी गरौँ कि नाका बन्द गरिदिउँ न। सुशीला आमाको छोरा कहाँ छ आज? सुशीला आमा अहिले डेट भयो भने कसले डाकबट्टी दिन्छ? विदेशमा छ एउटै छोरा हो। अनि यिनले नेपाल बनाउँछ भनेर हामी विश्वास गर्ने? त्यो कर्मचारी तन्त्र टोटल अहिलेको मन्त्रीहरूले सकिन्छ भने जय नेवा महाअभियानको तर्फबाट सुझाव छ, टोटल कर्मचारी चेन्ज गरिदिनु, यो देश विकास हुन्छ, कुनै विद्रोह नै गर्नु पर्दैन। सबै कर्मचारीको सम्पत्ति छानबिन गर्ने मात्रै भन्नु, यहाँ कर्मचारीहरू रोडमा उभिन्छ। अझ आजैबाट सैनिक शासन लागू गरोस् के, आजैबाट, अनि त्यसपछि रमाइलो हुन्छ।
सैनिक शासन त सैनिकले पो टेकओभर गरेर लाउने हो, सरकारले लाउने हो र?
तत्कालै लगाओस् के बर। यहाँ सुन्नुहोस्, सैनिक शासन यहाँ सुन्नुहोस्,
सरकारले त परिचालन गर्यो, चुनाव सभ्य ढङ्गले शान्तिरहित चुनाव गराउन परिचालन गर्यो।
अहिलेको सरकारलाई यत्रो डर किन? सैनिकै अगाडि राख्नुपर्ने कारण के हो? सही मान्छे हो, सही नेत हो, सही बस गर्न सक्ने हो। सुशीला आमा तपाईँलाई मैले व्यक्तिगत भनिरहेका छैन। अबको चुनाव भनेकै हिंसा गर्ने चुनाव हो, हिंसा गर्ने चुनाव। यो हिंसाबाट दलहरू घरमा लुक्छन् र दाजुभाइको बिचमा झगडा गराउँछन्। त्यसपछि अब केही लागेन सरकार भनेर हाम्रो ज्ञानेन्द्र सरकारलाई सिपेज लाउन दिने। अब हामी पटसट खान्न, हामीले लुटेका सम्पत्ति हामीलाई जोगाइदिनु, नेपाली जनताले सराप्ने छोडिदिनु, हाम्रो घरमा आएर आगो नलाउनु, हामीलाई नमार्नु भनेर माफी माग्नुको लागि यो गर्दैछ। नयाँ पार्टीलाई मैले सुझाव दिन चाहन्छु, जय नेवा महाअभियानले जब एउटा चुनाव चिन्हमा एउटा क्षेत्रमा जित्नुको लागि 3 करोड खर्च हुन्छ, त्यो 3 करोडमा त्यहाँ एउटा सानो हस्पिटल खोलिदिनु, सानो स्कुल खोलिदिनु, सानो एउटा उद्योग खोल्नु, खालि कृषि योग्य जग्गामा के के चाहिने हो बिउ बिजन किनिदिनु है, मालिक भएर मुखिया भएर त्यो काम गर्नु चुनाव। हामीले के भन्ने गरेका छ, अब तपाईँ हामी झगडा गर्ने होइन, दल र राष्ट्रवादी झगडा गर्ने होइन, नेपालै नरहने अवस्था छ। नेपाल जोगाउनुको लागि पहिला एकजुट हौँ, त्यसपछि झगडा गरौँ। यदि यो राष्ट्र जोगिने भयो भने राजा अहिले राजा त्यत्तिकै राजा उत्तिकै राजा आनन्दले बसिरहेछ। उसले विदेशमा 1 रुपियाँ लगानी गर्यो, विदेश भागे, सेनाले कब्जा गर्नु पर्यो, सेनाले हेलिकप्टर ल्याउनु पर्यो, खै त राजा निर्मल निवासमै थियो त। यिनीहरू किन भागेको के? यिनीहरू सत्तामा भएको चाहिँ भाग्ने, सत्ता बाहिर भएको चाहिँ यथास्थान हेरेर बसे किन? त्यही पनि जनतासँग तपाईँ यसरी कुरा गर्नुहोस्। नेपाली जनताले राजा जहाँ गयो त्यहाँ हाई छ, नेताहरू जहाँ गए त्यहाँ विरोध छ, त्यही पनि लाज छैन त। सबभन्दा पहिला लाज शरम भन्ने थाहा पाउनु पर्यो, इज्जत थाहा हुनु पऱ्यो के। इज्जत नभएपछि केही पनि हुनेवाला छैन। त्यही भएर दाजुहरू अथवा काकाहरू सच्चिनुहोस्, मर्ने बेलामा हरियो काँक्रो होइन, हरियो बाँस मात्रै आउँछ, काँक्रो खान पाउँदैन। त्यही भएर नेपाली जनतालाई तपाईँहरूले जति दुःख दिनुभयो, जति तपाईँहरूको कारणले मर्यो, उहाँहरूको सराप नलाग्ने गरी नेपाली जनतालाई बाटो खोलिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो झल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छु सर,
जस्तो एकातिर राप्रपाले मङ्सिर 23 गते राज संस्था फिर्काउनको निम्ति भीषण आन्दोलन गर्ने, विशेष गरी त्यो आन्दोलनको कमान्डर ज्ञानेन्द्र शाहीले गर्दैछन्, सडकमा गर्जिँदैछ राप्रपा। अर्कोतर्फ दुर्गा प्रसाई फेरि राज संस्थाको पक्षमा जनमत सङ्ग्रह गर्ने, हिन्दू राष्ट्रको पक्षमा जनमत सङ्ग्रह गर्ने, प्रदेश खारेजीको पक्षमा पनि जनमत सङ्ग्रह गर्ने तयारी गरिरहेछन् भनेपछि यो राजावादी, राष्ट्रवादी, राजसंस्थावादीहरू किन विचार एक भइरहेको छैन, तितर बितर छैन, किन नाटक नौटङ्की देखाइरहेछन्? यहीँबाट सुरु गरेँ।
धन्यवाद। सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनी, पत्रकार महोदय सबैलाई नमस्कार। यो एउटा के हो भने नेपालमा जे पनि हुन्छ भन्ने कुराहरू सबैलाई थाहा छ। नेपालमा जे पनि हुनसक्छ। एउटा 72 सालको कानुनै अन्धो कानुन भएको हुँदा त्यो कानुनलाई व्याख्या गर्नुभन्दा त्यही कानुनलाई टिकाउनु र खाएका भत्ताहरू र खाइरहेको तलबको लागि केही नाटक गर्दैछन् साथीहरू। किन भन्दा हामीले पटक पटक हेऱ्यौँ, हामी नाम पहिचान दिनु चाहँदैनौँ, किन उहाँहरूले गर्नु खोजेकोमा हामी धन्यवाद दिन चाहन्छौँ। कति पटक आन्दोलन गर्यो, कति पटक सडकमा उतार्यो, भद्रकालीमा मान्छे मारियो, आन्दोलन टुयो, यता तिनकुनी विभिन्न ठाउँमा मान्छे मारियो, आन्दोलन टुयो। टुवाउने आन्दोलन नगरौँ राष्ट्रवादीहरू, सबै पहिला एक ठाउँ बस्नुको लागि तपाईँहरू मन्जुर हुनुहुन्छ कि हुन्न? व्यक्तिगत आन्दोलन होइन, यो राष्ट्रको लागि लड्ने हो। कुनै संस्थागत रूपमा जानुपर्छ। अहिलेको आन्दोलन कस्तो भन्दाखेरि तँ ठुलो कि म ठुलो, कसले विश्वास दिलाउने, राजामाथि एउटा खेलबाड गर्ने नाटक पनि भइरहेका छन्। राजा चुप लाएर बसेका छन्। राजाको एजेन्डा बोक्ने मान्छे देखेनौँ हामीले। राजाले के भन्नुभएको छ
केशरबहादुरको सङ्गठन होला, कमल थापाको सङ्गठन होला, जय नेवाको सङ्गठन होला, पशुपति खड्का मनोज सापकोटाहरूको सङ्गठन होला, उता दुर्गा प्रसाईको त्यत्रो नागरिक बचाउ अभियान सङ्गठन छ नि, छैन र राजा फिर्काउने अभियान सङ्गठनहरू?
हामीले हेरिसक्यौँ। हामीले यहाँ सुन्नुहोस् न, त्यही त भने अभियान धेरै भयो। अभियन्ताहरू एक ठाउँमा बस्नुको लागि जय नेवा महाअभियानले पदको लागि होइन, पहिला हामी राष्ट्र चाहिने व्यक्ति को को हो एक ठाउँमा कार्यान्वयन गर्नुको लागि आह्वान गरिरहेका छौँ। तर उहाँहरू कार्यान्वयन गर्नु चाहँदैनन्, एक्लो एक्लो आन्दोलन गर्नु चाहन्छ। एक्लोले केही पनि हुँदैन। यो राष्ट्रको आन्दोलन हो, यो घरको झगडा होइन, दाजुभाइ दुईजनाको झगडा होइन। हामीले अन्तर्राष्ट्रलाई सहित मिलाएर राज संस्था ल्याउन आवश्यकता छ। विगतका नेताहरूले कमी कमजोर गरेको हुँदा आज नेपाल नरहने अवस्थामा पनि अझै नाटक गर्नुभन्दा सबै राष्ट्रवादीहरू एक ठाउँमा बसेर आन्दोलन गरौँ, केही समयमा राज संस्था फर्किन्छ।
होइन, राप्रपाले सडक त तताउँदैछ, तपाईँहरूले समर्थन गर्ने के विरोध गर्ने? उता दुर्गा प्रसाईको विचार हेर्नुहोस्, जनमत सङ्ग्रह गर्नुपर्ने, राजाको लागि जनमत सङ्ग्रह गर्ने हो।
यहाँ सुन्नुहोस्, कसले के बोल्छन् के गर्छन्, जसको दिमाग जति छ त्यति गरिन्छ, दिमागमा भर पर्छ। मसँग जति क्षमता छ त्यति मात्रै काम गरिन्छ। हामी जय नेवा महाअभियानले बारम्बार भन्ने गरेका छौँ, सबैको दिमाग एकै ठाउँमा राख्दाखेरि फरक फरक हुनसक्छ। एउटा घर बनाउनको लागि ज्यामी चाहियो, डकर्मी चाहियो, ठेक्कदार चाहियो, इन्जिनियर चाहियो, त्यो जस्तै सबै एक ठाउँ बस्नुपर्छ। एउटा ज्यामीले मात्रै आन्दोलन गरेर सफल हुन्छ, एउटा ठेकदारले मात्रै आन्दोलन गरेर सफल हुन्छ, एउटा इन्जिनियरले मात्रै सफल हुन्छ। सबैको विचार एक ठाउँमा राख्ने भने सम्भव छ। अहिलेको अवस्थामा जब राजाले बोल्नुपर्छ भन्ने व्यक्तिहरू पनि निस्के, राजाले किन बोल्ने? राजाले राष्ट्र नरहने अवस्थामा यदि नेपाली जनतालाई दिएको नासु मलाई फर्काउँछ भने एक पटक म सम्हाल्छु भने हो। यहाँ राजा ल्याउँछु भन्छ, राजा किन आएको छैन? राजा त नेपालमै छन्, नेताहरू जस्तो भागे त छैन, राजा आफ्नै ठाउँमा छ। आज हामीले प्रष्ट रूपमा देखे, झापामा गएर काङ्ग्रेसका नेताहरू भेट्न गए, एमालेका गइरहेका छन् भन्दाखेरि हामी राष्ट्रवादीहरू सडकमा एक अर्कामा नेतृत्व स्वीकार्नु नसकेर आन्दोलन गर्दैछौँ। यही राष्ट्रघातीहरू राजासँग मिलेर राज संस्था ल्याउनको लागि हिँडिरहेका छन् भने यो राजाको विषयमा मात्र होइन, राष्ट्रको विषयमा।
अब चुप लाएर बस्नुहोस्, दुर्गा प्रसाईले भने जस्तो जनमत सङ्ग्रहमा जानुहोस्, राज संस्था फिर्काउन, हिन्दू राज्य फिर्काउन, प्रदेश सभा खारेजीको लागि।
जनमत सङ्ग्रह कसको लागि गर्ने? जनमत सङ्ग्रह तपाईँलाई थाहा छ कि छैन पत्रकार महोदय? कति लाख नागरिकता बेचेको छ अहिले। जनमत सङ्ग्रह गरे भने नेपाल रहन्छ कि रहँदैन, त्यो कुरा पहिले दिमागमा राख्नु पर्यो। नेपालमा कति नागरिकता बेचेछ भन्ने कुरा पनि व्याख्या गर्नुहोस्। जनमत सङ्ग्रह होइन, जनताको घर घरमा गएर सुझाव लिएर चाहिँ गर्ने हो कि जनताको घरमा गएर। जस्तो मेरो घरमा 500 जना परिवार छ, त्यो घरमा कसको बहुमत छ टिपौँ न, रेकर्ड गरौँ न, किन खर्च गर्ने? खालि खर्च गर्ने, एउटा चुनावमा 2 करोड खर्च गर्ने, एउटा सांसद जित्ने अनि 10 करोड लुट्ने। यो लुट्ने बाहेक अरू दिमाग छैन नेताहरूको। नेताहरू सँगसँगै हाम्रो आदरणीय दाजुभाइहरू पनि बुझेर नबुझेर अथवा नेतृत्व पहिलाकै नेताहरूको कुरा सुनेर हो कि अथवा म पनि अब एकचोटि प्रधानमन्त्री हुन्छु भनेर सोच बनायो हो कि पहिला राष्ट्र जोगाउँ।
त्यसपछि सोचौँ के
धक्का लाग्यो त तपाईँहरूको आन्दोलनलाई दुर्गा प्रसाईको अभिव्यक्तिले।
कसरी कसरी धक्का लाग्छ, कसरी को मान्छ?
जनमत सङ्ग्रहमा जाने, जनताले जे भन्छन् त्यही गर्ने।
तपाईँ मान्नुहुन्छ? तपाईँ मान्नुहुन्छ? नेपाली जनता मान्छ जनमत सङ्ग्रहमा कि मूर्ख हो? विगतमा त 10 वर्ष जनयुद्धमा मूर्ख बनाइयो बनाइयो, अब बन्दैन नेपाली जनता। केही जेनजी भाइहरूले पनि जनमत सङ्ग्रह भन्यो,
होइन, दुर्गा प्रसाई नै मूर्ख भए हो नि त त्यसो भए।
दुर्गा प्रसाईसँग जोड्ने कुरा भएन।
होइन, दुर्गा प्रसाई त एउटा योद्धा हुन् नि त, राजावादी आन्दोलनको खम्बा हुन्, सडकको आन्दोलनका एउटा नेता हुन्।
होइन, उहाँले के यहाँ सुन्नु, यहाँ सुन्नु,
तपाईँले बचाउ गर्दै हुनुहुन्छ होइन त त्यसो भए?
तपाईँले दुर्गा, यहाँ सुन्नुहोस्, दुर्गा दाईको विषयमा दुर्गा दाईसँगै लिनु होला। उहाँले कतिखेर के बोल्नुहुन्छ के गर्नुहुन्छ त्यसको व्याख्या गर्नु, तपाईँ उहाँको घर पुग्नु होला। हामी जय नेवा महाअभियानको विषयमा सोध्नु के उद्देश्य के भनेर हामी भनिरहेका छौँ। कला संस्कृति सम्पदा पहिचान जल जलविद्युत जङ्गल जडीबुटी जोगाउनुको लागि कसैले कुरा उठाउँदैन। किन? देशमा के छ हाम्रोमा, हामी नेपाली जनता जोगाउन सक्ने चिज के छ भनेर कसैले व्याख्या गर्यो? कोही जनमत सङ्ग्रह, कोही सडक तताउने, कोही राजा ल्याएर शिरपेच मात्रै लाउने, उद्देश्य के त? ल राजा आयो, उद्देश्य के? नेपालमा जोगाउनु पर्ने के के हो त? कोसँग छ?
होइन, तपाईँहरू नै हो त राजा फिर्केपछि सबै जोगिन्छ भन्ने दोधारे कुरा गर्नुभयो हो तपाईँहरूले भन्यो होइन हिजो अस्तिसम्म राजा फिर्केपछि सर्लक्क देश जनता तपाईँको जल जडीबुटी जम्मै कला संस्कृति सबै जोगिन्छ भने होइन अस्तिसम्म।
हामी राजा, हामीले भनेको, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, राजा फर्काउने हो। राजाले के भन्नुभएको छ? यहाँ सुन्नु, राजा आउनु बित्तिकै जोगिन्छ, तर व्यक्तिको कुरा गर्दैछ। राजा ल्याएर श्रीपेच राखेपछि प्रधानमन्त्री खाने भन्ने व्यक्तिहरू धेरै भयो कि। प्रधानमन्त्रीको लोभ नगर्नु, मन्त्रीको लोभ नगर्नु। नेपालमा धेरै कर्मचारी चाहिन्छ, धेरै उद्योग खोल्न सक्छ। तपाईँ हामी श्रम गर्नुको लागि तयार छ कि छैन? नेपाली जनता श्रम गर्नुको लागि तयार छ कि छैन? आज विदेशमा 80 लाख तिरेर श्रम गर्न सक्ने नेपालीले नेपालमा सक्दैन। जल जलविद्युत जङ्गल जडीबुटीको लागि
यहाँ सुन्नुहोस्, अब नेपालमा राजसंस्था आन्दोलनबाटै फिर्किने हो, फिर्काउने हो भन्ने तपाईँहरूको धारणा, जम्मै राष्ट्रवादी राजावादीले त्यसै भनिरहेछन्।
स्पष्ट रूपमा आन्दोलन
तर कसैले एउटा सङ्घ सङ्गठनले आन्दोलन थाल्यो भने तपाईँहरू नि किन छिर्के लाउनुहुन्छ, किन समर्थन गर्नुहुन्न, किन ऐक्यबद्धता जनाउनुहुन्न, किन आन्दोलनमा सरिक हुनुहुन्न?
कसरी? यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, आन्दोलनमा सरिक नहुने कुरा होइन, उद्देश्य र एजेन्डा हुनु पर्यो के। अब आन्दोलन गर्ने साथीहरूलाई हामीले सुझाव दिँदैछु, आन्दोलन गर्दाखेरि सबैसँग कार्यगत एकता गरौँ राष्ट्रवादीहरूसँग। मेरो पार्टी ठुलो होइन, मेरो संस्था ठुलो होइन, हामी राष्ट्रको लागि लड्दैछौँ कि पार्टीको लागि लड्दैछौँ, हामी संस्थाको लागि लड्दैछौँ कि राष्ट्रको लागि लड्दैछौँ, यो दुईटा कुरा चाहिँ दिमागमा हुनु पर्यो कि पहिला। हामी राष्ट्रको लागि लड्दैछौँ, सबै संघ संस्थालाई अटाउन नसक्ने पार्टीले के गर्छ, के गर्न सकिन्छ? यसो हेर्दा त मागी खाने भारो जस्तो पनि देखिन्छ त। एउटा भारो लियो सबैतिर माग्यो, त्यो माग्ने होइन। भन्नु खोजेको के भने राष्ट्रवादीहरू अहिलेसम्म नेपालमा राजाको लागि उठाउने मुद्दा राप्रपाले भन्थे। राप्रपाले अरू राष्ट्रवादीहरूलाई समाउन नसक्नुको कारण के त? किन अटाउन सकेन? यिनीहरू सिङ्गल पार्टी हो, यिनीहरूले मात्रै राजा ल्याउन सक्ने हो र यिनीहरूले मात्रै सिपेज लाउन दिनुपर्ने हो त? त्यो होइन। राष्ट्रवादी साथीहरू मैले भन्न चाहन्छु, राप्रपा, रासपा, विभिन्न पार्टीका तिनवटा दल छ, कमल थापाको, केशरबहादुर विष्ट र लिङ्गदेलको, तिनैजना नाटक ढङ्गले एक ठाउँ बस्ने, मिडियालाई देखाउने, घरभित्र सँगै बस्ने, बाहिर आएपछि मिलेन भनिदिने। हिजो एउटै ठाउँमा बसेका दाजुभाइ मिल्न सकेन, यहाँनिर चाहिँ पीडा। हामीले भन्न खोजे जय नेवा महाअभियानले सबै एकजुट हौँ, पहिले यो व्यवस्था फालौँ, सङ्घीयता फालौँ, प्रदेश फालौँ, 72 सालको संविधान खारिज गरौँ, त्यसपछि पार्टी खोल्ने कि संस्था खोल्ने कि कसरी नेपाललाई जोगाउने, यो विषयमा आन्दोलन मात्रै होइन, यो ठप्प गरेर के कति दिन गर्ने? ल आन्दोलन गर्यो, कति दिन गर्ने? एक दिन। त्यो एक दिनले कतिजना नेपाली जनताले दुःख पाउँछ, कति सर्वसाधारणले दुःख पाउँछ। त्यसलाई शान्तिपूर्ण रूपमा जो जो भ्रष्टाचार नेताहरू उहाँहरूको घरमा गएर आन्दोलन गरौँ न, रोडमा होइन। रोडमा सर्वसाधारणलाई आज पसल खोलेर आजै कमाएर खाने व्यक्तिहरूलाई किन दुःख दिने?
नेताको घरै जल्दा भागेर बाँच्दा त केही उपलब्धि भएन, अब आन्दोलन गरेर के हुन्छ?
अझै पनि छ त, अझै पनि छ। उहाँहरूलाई जहाँ बसेको छ त्यही ठाउँमा गएर घेरौँ न, त्यही घरमा गएर त्यही एरियाबाट घेरिदिउँ न, किन रोडै ठप्प गर्ने? गर्ने भए गरौँ न, ल वारपार गर्ने गरी गरौँ कि नाका बन्द गरिदिउँ न।
होइन, जो आए पनि सत्ता शासनमा भएपछि जनताहरूलाई थिचोमिचो गर्ने नि हो, दबाउने नि हो, लुट्ने नि हो। न राजाको पालामा केही भयो, न गणतन्त्र काङ्ग्रेस एमाले माओवादीको पालामा केही भयो, न जेनजी यत्रो सरकार यत्रो विद्रोहबाट आएको यत्रो आन्दोलनबाट आएको सरकारले न माखो मार्यो भनेपछि त जहिले जनता मात्रै पीडित हो नि त।
यहाँ सुन्नुहोस्, राजाको पालोमा यहाँ सुन्नु, यो अहिलेको नेपाली जनताले पीडा भोगेर अब अन्तिम विकल्प कि मर्ने कि मार्ने भन्ने विषयमा पुगेका छन्। किन भयो? सबै पालै पालो राज संस्थाको पालोमा 2047 सालको संविधान हेर्नुहोस् त, होला चित्त बुझेन ल, त्यसमा के संशोधन गर्ने गरौँ न। ल 72 पनि चाहियो रे गणतन्त्रलाई, 72लाई पनि संशोधन गरेर 47 र 72लाई कार्यान्वयन गर्यो भने देशमा दुःख पाउँछ, नेपाली जनताले आन्दोलन गर्ने आवश्यकता छ। अघि नै भनिसकेँ, जल जलविद्युत जङ्गल जडीबुटीमा काम दिउँ न, कला संस्कृति सम्पत्ति पहिचानमा काम दिउँ न।
होइन, यो सरकार यहाँ सुन्नु न, यो सरकारमा पुगिसकेपछि चाहिँ त्यो मन्त्री नेताहरू अन्धा हुन्छन्, आँखामा कालो टेप लगाएको हुन्छ। जस्तो त्यो भैरव अर्यालको एउटा उपन्यास थियो नि, घुम्ने मेचमाथिको अन्धो मान्छे भने जस्तो।
यस्तो हो।
अब हेर्नुहोस् त, यो मन्त्री र प्रधानमन्त्रीको मिटिङ बस्यो अरे हिजो होइन, त्यो सम्पत्ति सार्वजनिक नगर्ने भनेर सहमति भयो अरे। भनेपछि पुरानालाई लुटे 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 देश सखा पारे भन्ने नयाँहरूले पनि लुटेरै त्यहाँ आएका हुन्, किन डराएका
सुन्नुहोस् न, केही व्यक्तिहरू मन्त्रीमा परेका व्यक्तिहरूले लुट्यो लुटेन थाहा भएन, कसैले काम गरेर खाइरहेछ भने कसैले कुर्सीमा बसेर खाइरहेछ। हिजो अहिले जे कसरी गर्छन् त नयाँहरूले कसरी सम्पत्ति यहाँ छ,
होइन? सम्पत्ति किन सार्वजनिक गर्न नगरे त अहिलेका नयाँहरूले पनि? पुरानाले गरेनन् भनेर आलोचना गरेर आएका होइनन्, आन्दोलनलाई उकासेर आए होइनन्।
नयाँलाई पनि सम्भव भएन के, नयाँ पनि पुरानै दलको मान्छे हो नि। कुन चाहिँ छ? हाम्रो ऊर्जा मन्त्रीले भन्नु भएन, हाम्रो प्रचण्ड कमरेड र जनानाथ शर्माले गर्दा मैले यति काम गरेको भने त।
अहिले त पछिल्लो समय त मेरै क्यापेबल, मेरै एबिलिटी, मेरै सिप, दक्षता, क्षमता, पढाइले गर्दा आएको त भनिसक्नुभयो नि।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, मेरो कुरा सुन्नु। त्यहाँबाट तपाईँको शिक्षा मन्त्रीले के बोलिरहेका छन् हैन? अब प्रधानमन्त्रीको त कुरै छोडिदिउँ, दुईजनाले उठाउनु पर्ने प्रधानमन्त्रीले के गर्ला? हुनु त प्रधान न्यायाधीश हो, उहाँलाई कानुन पढ्नु बाहेक फिल्डमा केही पनि थाहा छैन। अदालतमा जाने ढक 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 गर्ने, बस गर्नु बाहेक केही पनि जान्दैन हो। अर्को एउटा गुप्त मन्त्री छ, खेलकुदको बारेमा खेलै थाहा नहुनेलाई मन्त्री बनाइदिएछ, अब के गर्छन् त? अर्को सूचना मन्त्री छ, काङ्ग्रेसको क्रियाशील सदस्य हैन। अब यिनीहरूले सम्पत्ति छानबिन गर्ने हो भने हिजो त्यही दलमा बसेर कार्यकर्ता भएर लुटेको सम्पत्ति त छानबिन हुने भयो त। अर्कालाई गर्दा मलाई पनि पर्छ भन्ने डर त भयो नि। केपीलाई गर्दा पर्ने भयो, केपीले पोल खोल्छु भनिहाल्यो। आज हामीले सुन्दै आएका छौँ केपी र सुशीलासँगै बसेर यो प्रधानमन्त्री तिमीले खाऊ भनेर दिएको पनि रामचन्द्र पौडेल आफै भनिसक्यो कि गलत हुनु पर्यो भन्दा यिनीहरू एउटै माक्रोको जाल हो के, त्यो छरेको मात्रै हो।
भनेपछि यी अहिलेकाले पनि अकुत सम्पत्ति कमाएर रहेछन्, त्यही भएर डराए भन्न,
कमाउनु खोजिरहेका छन्, कमाउनु खोजिरहेका छन्, कमाएको हामी भन्दैनौँ। जब मन्त्री फुस्किन्छ, जब यो व्यवस्था परिवर्तन हुन्छ, 2046 सालपछिका सम्पत्ति शुद्धिकरण गर्दा एकजना कर्मचारी पनि एकजना मन्त्री पनि रहँदैन, कोही पनि शुद्ध नयाँ पनि जान्छन्।
यी नयाँहरू पनि जान्छन् त्यसो भए।
किन भन्दा सुशीला आमाको छोरा कहाँ छ? आज सुशीला आमा अहिले डेथ भयो भने कसले डाकबट्टी दिन्छ? विदेशमा छ एउटै छोरा हो। अनि यिनले नेपाल बनाउँछ भनेर हामी विश्वास गर्ने? नेपालको भूमि थाहा हुनेलाई दिनु पर्यो के? नेपालको जमिनमा के के उत्पादन हुन्छ भनेर थाहा हुनेलाई दिनु पर्यो। नेपालमा के के बनाउन सक्छ भन्ने थाहा हुनेलाई दिनु पर्यो। नेपालमा के के छ भनेर थाहा हुनेलाई दिनु पर्यो। नेपालमा उत्पादन गरेपछि विदेशीलाई बेच्ने के के छ भनेर थाहा हुनेलाई दिनु पर्यो के? के थाहा अहिलेको मान्छे
तर भ्रष्टाचारीहरू, हत्यारा, देशद्रोही कोही छोड्दैन अरे नि त, पक्राउ गर्छ।
मुखले त
सुशीलामा प्रधानमन्त्रीले हिजो पनि बोलिसक्नु भएको छ,
सुन्नुहोस् न, 3 महिना 2.5 महिना अगाडि के भन्नुभएको?
कसैलाई छुट छैन।
छुट छैन। मैले अघि कुलमान दाईको कुरा अलिकति निकालेँ नि। म कर्मचारीको हाकिम हुँदा आदेश मान्थेँ, मन्त्री हुनु बित्तिकै मेरो आदेश मानेन भने जस्तो सुशीलाको कुरा मान्दैन। त्यो कर्मचारी तन्त्र टोटल अहिलेको मन्त्रीहरूले सकिन्छ भने जनयुवा महाअभियानको तर्फबाट सुझाव छ, टोटल कर्मचारी चेन्ज गरिदिनु, यो देश विकास हुन्छ, कुनै विद्रोह नै गर्नु पर्दैन।
सबै कर्मचारीको सम्पत्ति छानबिन गर्ने मात्रै भन्नु, यहाँ कर्मचारीहरू रोडमा उभिन्छ, कर्मचारीहरू रोडमा उभिन्छ, अफिस बन्द हुन्, त्यतिखेर नयाँ भर्ती गरिदिन्न, नयाँलाई चान्स दिनु के। उहाँहरूलाई जसरी 78 जनाको ज्यान गुमाएर चान्स पायो, नयाँ कर्मचारीलाई चान्स दिनु। त्यो पनि सकिँदैन अनि यो संविधान एउटा खारिज गरिदिनु, संविधान एउटा खारिज गरिदिनुहोस्। उहाँले चुनाव किन गर्नु पर्यो?
उहाँ ओलीलाई 10,000 फाइन लाग्ने भइसक्यो, बयान दिन नआए 10,000 को फाइन लाग्ने रे,
त्यो 10,000 भनेको यिनीहरूको लागि के हो? 10 करोड टोके पनि फाइन तिर्छन्। त्यो नाटक हो कि यो टेरिसिलर हुन्छ नि एउटा।
घाटा भएन 10,000 ओलीले।
कसरी 10,000 भने कुन ठुलो कुरा हो? तपाईँको लागि धेरै ठुलो हो र। त्यही नेपाली जनतालाई यही केसमा परेको भए 10 करोड टोक्थ्यो होला, उसलाई 10,000 मात्रै किन टोक्यो होइन?
ऊ अस्ति नै घिसारेर ल्याइहाल्थ्यो नि।
नेपाली जनता परे भए कुन अवस्थामा पुऱ्याउँथ्यो? केपीलाई 10,000 मात्रै अरे। के हो यो नाटक? किन गर्छौ सुशीला आमा? सकिन्छ कर्मचारी सबै चेन्ज गर, सकिँदैन संविधान लेखेकालाई खारिज गर, त्यो पनि सकिँदैन प्रदेश सङ्घीयता र ती प्रदेश सङ्घीयता खारिज गरिदिनु।
भनेपछि अब ओली लेखक अन्य भ्रष्टाचारी कसैलाई बयान मुद्दा जेल हुँदैन होइन त?
बयान लिन्छ, बयान लिन्छ त पिटे पिटे जस्तो गर, यसरी बेसमार नपिट्ने, हात चलाउँदा यसरी चलाइदिने, यहाँ गएपछि स्लोमा हान्ने, अनि यो पिटाइ खानेलाई आए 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 भनिदिने, केस मिलाउने।
अब
यही हो टोटल्ली रेल, एकदम एकदम रेल।
फिल्मको सिन हो होइन त, क्यामेराले अपोजिटबाट खिच्ने जस्तो हो।
किन भन्दाखेरि यदि केपी ओली, सेरे, प्रचण्ड सबैलाई कारवाही गर्ने हो भने सुशीलालाई पनि पर्छ
भनेपछि त त्यो गालाको सिन जस्तो हुने पनि त, किस गरे जस्तो तर गालै नछोए जस्तो, यता बयान लिए जस्तो गर्ने, पन्साउने, शुद्धिकरण गर्ने।
होइन? अब त्यो सुन्नुहोस् न, अब फिल्ममा साँच्चैकै रेल अँगालो मारे जस्तो देखाउँछ नि, तर बाहिर त्यहाँ रेल सिन हेर्न जाँदा त अँगालो मारेको हुँदैन, त्यो जस्तै। किन भन्दाखेरि अब नेपाली जनता राष्ट्रवादी भएर आए, हाम्रो कार्यकर्ता सिद्धिए होइन? अब नेपाली जनताले हामीलाई विश्वास गरेन। अस्ति विराटनगरको कार्यक्रममा देखायो त 12 दलको कार्यक्रम होइन, कुर्सी मात्रै बाँकी होइन।
तर ओलीलाई पनि धक्का लागिरहेछ नि होइन र? अदालतले पनि जुन संसद बिउताउने कुरा अस्वीकार गर्दै आएको छ, 7 दिनभित्र कारण देखाऊ भन्यो, जुन एमाले रिट हालेको थियो संसद विघटनको विरुद्धमा, यस्तै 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 धक्का लाग्दै जाने हुँदा त अप्ठ्यारो पर्ला नि ओली।
यहाँ सुन्नुहोस् न, अप्ठ्यारो त तपाईँ हामीलाई भइदियो भए हामी लाजले पनि कराउँदैन कि, जनताको अगाडि अनुहार देखाउनु पनि लाज हुन्थ्यो, जनताको अगाडि मिडियामा त कुरै छोडिदियो, कसैले देख्दा पनि लाज हुन्थ्यो कि। जब लाजै पचिसके मान्छेलाई गाह्रो हुँदैन। त्यो भने एउटा नाटकीय ढङ्गले भइरह हो। अब कारवाही गर्ने भने नेपाली जनताले नै हो। त्यही भएर राष्ट्रवादीहरूलाई एक ठाउँमा बस्नुको लागि हामी आह्वान गर्न चाहन्छौँ, राष्ट्रवादी र गणतन्त्रवादीको बस गरौँ न।
अब चुनावमा जानुस् के राष्ट्रवादीहरू पनि, सुशीला कार्कीले त चुनाव गराउनुहुन्छ त, उहाँको कामै चुनाव गराउने हो भनिरहनु भएको छ
कुन चुनाव? त्यो चुनाव गर्ने सुन्नुहोस्, सुशीलाले चुनाव गराउनु पाउँछ कि पाउँदैन? उहाँ आफैले बनाएको संविधानमा 2072 को संविधानमा के भनेछ?
होइन? यसो भन्दा भन्दै अब के अरे फागुन 21 आउन लाग्यो,
यहाँ सुन्नु, चुनाव भयो भने तपाईँले जे भने त्यो कारण।
सेना परिचालन भइसक्यो,
यहाँ सुन्नु, राम्रो, अझ आजैबाट सैनिक शासन लागू गरोस् के, आजैबाट, अनि त्यसपछि रमाइलो हुन्छ।
सैनिक शासन त सैनिकले पो टेकओभर गरेर लाउने हो, सरकारले लाउने हो र?
तत्कालै लगाओस् के बर। यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, सैनिक शासन यहाँ सुन्नुहोस्,
सरकारले त परिचालन गर्यो, चुनाव सभ्य ढङ्गले शान्तिरहित चुनाव गराउन परिचालन गर्यो
अहिलेको सरकारलाई यत्रो डर किन? सैनिकै अगाडि राख्नुपर्ने कारण के हो? सही मान्छे हो, सही नेत हो, सही बस गर्न सक्ने हो। सुशीला आमा, तपाईँलाई मैले व्यक्तिगत भनिरहेका छैन, तपाईँ कुनै दलको आशयमा बस्नुभएको छ। तपाईँलाई 78 जना युवा युवतीहरू 14 वर्षको बच्चाले ज्यान गुमाएर बनाएका प्रधानमन्त्री हो। तपाईँले खेलबाड नगर्नु। तपाईँले सकिन्छ राष्ट्रघातीहरूलाई हिरासतमा राख्नु, सकिँदैन भने आजैबाट राजीनामा दिएर मैले सकेन फलानालाई दिँदा हुन्छ भन्नु।
होइन, गरिरहेछ त, क्रान्तिकारी जेन्जीहरू सबै हिरासतमा राखिरहेछ त होइन र?
यहाँनिर बल्ल पोइन्टमा आयो। अब उपाय के त? अब विद्रोह गराउनुको लागि उपाय के त? 1000 पुगेपछि 1000 जनाको 5 जनाले कति लाख कति हजार मान्छे निस्किन्छ?
5,000।
5000 निस्किन्छ। 5000को पछाडि अर्को 5000 आउँछ। त्यो के भयो के भयो भन्ने 10,000 हुन्छ। अनि त्यसपछि छोड्ने के? किन?
अब जनता उठ्यो, म पनि भाग्नु पर्यो भनेर हात उठाउँछ कि त्यसले। त्यही भएर जेएनजीहरूलाई हिरासतमा राख्दैछ। जेएनजीको आमा बाउहरू रोडमा आओस्, जेएनजीको आमा बाउहरू रोडमा आओस्, बाटो बन्द होस्, अनि यहाँको लोकलहरू पनि के भयो भनेर निस्कियोस् भन्ने चाहना। अबको चुनाव भनेकै हिंसा गर्ने चुनाव हो, हिंसा गर्ने चुनाव। यो हिंसाबाट दलहरू घरमा लुक्छन् र दाजुभाइको बिचमा झगडा गराउँछन्। त्यसपछि अब केही लागेन सरकार भनेर हाम्रो ज्ञानेन्द्र सरकारलाई सुबेश लाउन दिने। अब हामी पटसट खान्न, हामीले लुटेका सम्पत्ति हामीलाई जोगाइदिनु, नेपाली जनताले सराप्ने छोडिदिनु, हाम्रो घरमा आएर आगो नलाउनु, हामीलाई नमार्नु भनेर माफी माग्नुको लागि यो गर्दैछ।
होइन, किन सर्लक्क काङ्ग्रेस, एमाले, माओवादी मन पर्दैन भने भोट हालेर पन्छाउनु न, उनीहरूलाई नहाल्नु न, नयाँलाई हाल्नु।
यहाँ सुन्नुहोस् न,
आइसक्यो त उज्यालो नेपाल लिएर कुलमान घिसिङ आए, उता संस्कृति पार्टी लिएर हर्क साम्पाङ आइसके, नयाँ नयाँ आइसके।
ल ठिक छ, ल ठिक, चुनावै गर्ने। ल यो पार्टीको कुरा नगर्नु के, एक घर एक पार्टी भइसक्यो भने,
रासोपा रविलाई जिताउनुहोस्, कुलमानलाई जिताउनुहोस्, हर्कलाई जिताउनुहोस्।
एक घर एक पार्टी भइसक्यो, एक घर एक पार्टी, त्यो भने के थाहा छ? एक घर एक पार्टी के। एमाले कस्तो उद्देश्य ल्याएर नेपाली जनताको पैसा ठग्यो भने गाउँ गाउँमा सहकारी, घर घरमा भखारी भनेर लुटे जस्तै पार्टी आएको हो के। गाउँ गाउँमा सहकारी रे, घर घरमा भखारी भन्यो, ओहो भनेर घर बेच्दै जग्गा बेच्दै फाइनेन्समा हालिदियो, सर्लक्क लहर खाइदियो होइन। गाउँमा सहकारी चाहिँ छ, घरको भखारी पनि छैन, उत्पादन गर्ने कृषि जग्गा पनि छैन। त्यो अवस्थामा अझै पनि गएका छन्। त्यो भएर हामीले भन्न खोजेको के भन्दाखेरि अहिलेको अवस्थामा जब राष्ट्रवादी एकजुट हुने, राष्ट्र जोगाउनुको लागि दल होस्, सल होस्, विदेशी होस्, कोही मतलब भएन, पहिला नेपाल जोगाउनुतिर लागौँ।
होइन, नयाँले जोगाउँदैन, नयाँ राइज हुँदैन यो चुनावमा।
कति सिट आउँछ, कति सिट आउँछ?
काङ्ग्रेस, एमाले, माओवादी नै ठुलो पार्टी बन्छ।
त्यो नयाँ पार्टीलाई मैले सुझाव दिन चाहन्छु, जय नेवा महाअभियानले जब एउटा चुनाव चिन्हमा एउटा क्षेत्रमा जित्नुको लागि 3 करोड खर्च हुन्छ, त्यो 3 करोडमा त्यहाँ एउटा सानो हस्पिटल खोलिदिनु, सानो स्कुल खोलिदिनु, सानो एउटा उद्योग खोल्नु, खालि कृषि योग्य जग्गामा के के चाहिने हो बिउ बिजन किनिदिनु है, मालिक भएर मुखिया भएर त्यो काम गर्नु चुनावमा नजानु।
होइन, काङ्ग्रेस, एमाले, माओवादी नै ठुला हुन्छन् त।
यिनीहरू त पटन खोलामा गइसक्यो,
जनताको त नयाँलाई साथ छ भन्छन् नि त।
होइन, खोलामा गइसक्यो।
कुलमान, हर्क, रविलाई साथ छैन, उनीहरूको पार्टीलाई साथ छैन नेपालीहरूको।
यहाँ सुन्नु, हामीले साथ छैन भन्नु खोजे होइन, साथ छैन भन्नु खोजे होइन।
अनि तपाईँहरूले पनि इन्करेज गर्ने हो नि त, हौसला दिने हो, जाग हामी सपोर्ट गर्छौँ, ब्याक गर्छौँ भन्ने होइन।
रविले, यहाँ सुन्नुहोस्, रविले सुन्नु, रविले 6 महिनामा 21 सिट ल्यायो, चुनौती दियो नि 3टा पार्टीलाई, तर उसलाई कसरी हिरासतमा राख्यो, कसरी फसाइयो? यो दललाई अन्त्य नगरिकन चुनाव लड्नु भनेको हात्ती आयो हात्ती आयो फुस्सो
चुनावकै माध्यमबाट हराउने।
होइन। यिनीहरूलाई त यो संविधानै खारिज गरेर हटाउनुपर्छ भनिरहेको छु। यो संविधानै हुँदैन, संविधानै हुँदैन भनिरहेछ, कहाँ चुनावको कुरा गरेर आउने? तपाईँको घरमा दिनभरि मान्छे भुट र जाँड खाने मान्छे छ भनिरहेको छ, तपाईँ यही घर चाहियो यही घर चाहियो, त्यो मान्छे नहटाइकन घर सफा हुन्छ?
संविधान त जोगिसक्यो, जोगाइसक्यो।
कसरी जोगिन्छ? संविधान केही दिनभित्र खारिज हुन्छ। हेर्नुहोस्, संविधान खारिज हुन्छ। किन हुन्छ थाहा छ? अहिले दलकै बिचमा एउटा लडाइँ हुन्छ। हामीले देख्यौँ, काङ्ग्रेसको कार्यक्रम पनि देखिए, एमालेको देखिए, माओवादी। अब जनता त स्वतन्त्र भएर बाँच्नु चाहन्छ नि, स्वतन्त्र भएर बाँच्नु चाहेको छ,
होइन, तपाईँले चाहेर हटाउन सकिन्छ, तपाईँलाई म्याथ आएन भनेर म्याथ खारेज गर्न सकिन्छ, इङ्ग्लिस सकिन्छ।
किन नसक्ने?
अझ संविधान जस्तो कुरा त सर्वमान्य हो, त्यो कसैले हटाएर मेटेर मेटिँदैन नि संविधान।
संविधान कसले बनाएको? संविधान कसले बनाएको? जनताले बनाएको संविधान, कर्मचारीले बनाएको संविधान, 7 जनाले बनाएको संविधान, विदेशीको आँखाको तारोमा बसेर बनाएको संविधान, त्यस जम्मा 7 जनाले बनाएको संविधानलाई तपाईँ संविधानै मान्ने हो? त्यो संविधान होइन, त्यो लुट्ने, आमालाई मार्दा, बाउलाई मार्दा, छोराछोरीलाई बलात्कार गर्दा, अपहरण गर्दा, देश बेच्दा पनि कानुन नलाग्ने, 7 जनालाई कानुन नलाग्ने संविधान बनाएको छ। आजसम्म 19 सालको संविधानले चौकीमा कारवाही गरिरहेछ। यिनीहरूको संविधान कहाँ छ? कहाँ छ यिनीहरूको संविधान? यिनीहरूले त हिजो भुसको भखारी नदेख्नेले चामलको भखारी हेर्नलाई बनाएको संविधान हो। हिजो खान नपाउनेले अति खानु पाएपछि मात लाग्छ कि। म एउटा होटेलको उदाहरण दिन्छु। सामान्य एउटा केही खान नपाएको बेच्चा ल्याएर तपाईँले दिनको 6-7 छाक खुवाइदिनु, त्यो यति मात लाग्छ कि नेताहरू त्यही भयो, मात लाग्यो।
त्यही पनि हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूले नेता के हो भनेर चिन्नु सकेन। अब चिन्नुहोस्, नेपाली जनताले जिएनजी मात्रै होइन सबै नेपालीले घर जलाइदिए, त्यही पनि राष्ट्रका केही दाजुभाइहरू नेपाली हो होइन, कमसेकम वर्गको हिसाबमा जलाउनु हुँदैन भनेर त्यत्रो मार्दा पनि बचाइयो नि।
ए जलाएर के हुन्छ, उनीहरूको साथमा जनता छ, नेपाली सहयोगीहरू छ।
कहाँ छ जनता?
देख्नु भएन ओलीको बालकोटको दरबार जले पनि, झापाको तेह्रथुमको आठराईको जले पनि ओली कुटी भनेर गुन्डुमा देख्नु भएन कत्रो संरचना बन्दैछ।
उहाँहरूसँग विगतमा सिंहदरबार सुन्नु, विगतमा सिंहदरबारको कुर्सीमा बसेर लुटेका पैसाले बनाउँछ कि बनाउँदैन?
आज शिलान्यास भयो, राधिका शाक्यले पूजा गरिन्, देख्नु भएन। एमाले कार्यकर्ता छ नि त्यत्रो, उहाँले सहयोग गर्छन् नि।
कार्यकर्ता भाइ दाजुभाइलाई भनिरहेका छौँ, कार्यकर्ता दाजुभाइ नेपालै नरहे तिमी कार्यकर्ता कहाँ रहन्छौ? केपी मर्नु बित्तिकै कार्यकर्ता कतिजना बाँकी हुन्छ?
विश्व रेकर्ड राख्दैछ आधुनिक कुटीले त्यहाँ, सुन्नु होला कुटी भनेको कस्तो हुन्छ, त्यो संरचना हेर्नुभयो होला, कुनै दरबारभन्दा कम छैन त्यो ओली कुटी।
अब यहाँ सुन्नु न, यहाँ मैले अघि नै यहाँ सुन्नुहोस्, मैले अघि नै भने विगतमा माओवादी 10 वर्ष जनयुद्धमा काठमाडौँमा एउटा घरमा नेवारको छोरा पाँचजना छन्, 10 तल्ला भएको घर, 3टा घर भएको व्यक्तिहरूको घर कब्जा गरौँ भने जस्तो त्यो देखाएको। त्यो कुटी होइन के, त्यो भने एउटा दरबार हो। त्यो के को लागि बनायो भने निसन्तानलाई धन प्यारो भने जस्तै बनाएको मात्रै। सन्तान छैन, छोराछोरी त राख्नु पर्यो।
कार्यकर्ता नेपाली जनताले सहयोग गर्यो नि, ओलीको घर जल्दा त पैसा भेटियो होइन, किताब मात्रै थिए बालकोटमा।
यहाँ सुन्नुहोस् न, ल त्यस भए पैसा भेटाएन, केपीसँग पैसा छैन भने आफै आएर कुन कुन बैङ्क खाता हो सबै देखाउन एकचोटि, विदेशमा भएको पैसा देखाउन। हामीले के भन्ने गरेका छ? अब तपाईँ हामी झगडा गर्ने होइन, दल र राष्ट्रवादी झगडा गर्ने होइन, नेपालै नरहने अवस्था छ। नेपाल जोगाउनुको लागि पहिला एकजुट हौँ, त्यसपछि झगडा गरौँ। यो घर कसैले आक्रमण गर्छ भने दाजुभाइको झगडा भइरहेछ, यो घर दायाँ बायाँले आक्रमण गर्नु खोज्यो भने पहिला बाहिरसँग झगडा गर्ने कि दाजुभाइ झगडा गर्ने? पहिला त दाजुभाइ मिलेर बाहिर झगडा गर्नु पऱ्यो नि, पछि दाजुभाइको झगडा आफ्नो ठाउँमा छ। त्यही भएर राष्ट्र जोगाउनुको लागि अहिले भएका म राजा ल्याउँछु, मैले राजालाई यहाँ पुऱ्याएँ, मैले यसो गरेँ भन्ने व्यक्तिहरूलाई पहिला राष्ट्रवादीहरू एक ठाउँमा बसौँ, आफ्नो आफ्नो सङ्गठन आफआफै चलाउँ, कार्यगत एकता गरौँ, व्यवस्था परिवर्तन गरौँ, संविधान खारिज गरौँ। 47 सालको संविधानमा कुनै पनि आन्दोलन गर्नुपर्ने आवश्यकता देख्दैन। त्यसमध्ये कला संस्कृति सम्पदा पहिचान भनेको सबैले थाहा भएको हो। जल जलविद्युत जङ्गल जडीबुटी जोगाउन सक्यो भने यो देशका नेपालीहरू विदेश जानु पर्दैन। विदेशीले विगतमा आमा भनेर आएको जस्तो क्यामेरा लिएर फेर फर्केर आउँछन्। त्यो बनाउनुको लागि राष्ट्रवादीहरू कोही पनि शत्रु होइन, होइन? एकजुट हुनुको लागि व्यक्तिगत भन्दा पार्टी संस्थाभन्दा पहिला राष्ट्रको कुरा सोच्नुको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
कुलमानको पार्टी घोषणा कार्यक्रममा जानु भएन, समर्थन छैन।
यो यस्तो हो र सर, तपाईँको जसले जे कार्यक्रम गर्दा पनि मान्छे भिड देखिहाल्छ। अहिले हामीले एउटा यहाँ चटक देखाइदियौँ, हजारौँ मान्छे हुन्छ, तर राष्ट्रको लागि सोच्ने व्यक्ति चाहियो कि व्यक्तिको लागि होइन, राष्ट्रको लागि सोच्ने व्यक्ति खोजिरहेको छ।
राष्ट्रकै लागि सोचेर उज्यालोको पिता बनेका होइनन् कुलमान घिसिङ।
देख्यौँ हामी।
अझ अब नेपालीहरूलाई निःशुल्क विद्युत गराउने भन्दैछन्।
अब होइन, माओवादीले के भन्नुभयो, एमाले के भन्नुभयो, रासोपाले के भन्नुभयो, काङ्ग्रेसले के भन्नुभयो? हो, कुलमानजीले एउटा काम राम्रो गर्नुभएको छ, तर अहिले काम गर्न सक्ने अवस्थामा छैन, कर्मचारी टेर्दैन। त्यही भएर यो उहाँले बोलेका पुर्याउनुको लागि, नेताहरूले बोलेका पुर्याउनुको लागि टोटल कर्मचारी चेन्ज गर्नुपर्छ भन्ने हाम्रो माग हो। कर्मचारीको सम्पत्ति शुद्धिकरण गर्ने हो भने बल्ल लाइनमा आउँछ, होइन भने कुनै पनि यो सांसद भएर प्रधानमन्त्री भएर कसैले के गर्न सक्दैन। कर्मचारी एकलौटी शासन चलाइरहेछ, कर्मचारी तन्त्र त्यो जब खारिज गर्नु सक्दैन, हामीले देख्यौँ त कुन कुन चिज खारिज गर्नु पाउँदैन अरे, अदालतले पनि बहस गर्थ्यो यिनीहरूकै पक्षमा, होइन,
ऊ भूमि आयोग खारेज गरेको थियो सरकारले, त्यसको विरुद्धमा फैसला गर्यो।
पाउँदैन।
काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता भर्ती भएका थिए, फेरि जागिरमा गए।
त्यही भएर यस्ता कर्मचारीहरू, यस्ता न्यायाधीशहरूले यो देश जोगाउँछ भनेर हामी ढुक्क हो नि सबभन्दा।
न्यायाधीशलाई किन दोष? कानुनमै त्यही भएर नि फैसला गर्यो नि, कानुन पल्टाएर।
यहाँ सुन्नुहोस्, त्यो 72 सालको कानुनमा चाहिँ छ होला क्या, तर 47कोमा त छैन। यस्तो पनि गर्न पाउँछ, आफ्नै आमा पनि बेच्न पाउँछ, देश बेच्न पाउँछ, छोराछोरीलाई बलात्कार गर्दा कानुन नलाग्ने हुनसक्छ। यस्तो पनि हुन्छ कानुन। कानुन भने के हो?
होइन, संसदीय पाटो थियो होला खारेज गर्ने, मन्त्रीमण्डलबाट खारेज भयो, फिर्ता गरिदियो, अदालतको के दोष र?
कानुन के हो? त्यही भएर अहिलेको सरकार,
अदालतले त 72कै संविधान पल्टाउने हो।
यहाँ सुन्नुहोस्, अहिलेको सरकारलाई भन्नु चाहेकै त्यही हो। अहिलेका न्यायाधीशदेखि लिएर सबलाई हटाइदिउँ, अहिलेका त्यो ठुल्ठुलो पदमा भएका सब हटाएर नै हालिदिउँ त, ल हालिदिउँ त। न्यायाधीश नियुक्ति, प्रहरी नियुक्ति, सेना नियुक्ति, सशस्त्र नियुक्ति, बाँकी के? जनताको जनमतबाट जाने कि नियुक्ति गर्ने हो? प्रहरी भने के हो? काम गर्दै गर्दै माथि जाने होइन। स्कुलमा चाहिँ तपाईँको नर्सरीदेखि पढेर 10सम्म पढ्दै जानुपर्ने, त्यसमा चाहिँ नपढ्ने। अनि त्यस्ता कानुनलाई कानुन भन्ने? कानुन होइन, देश बेच्ने किताब हो। देश बेच्ने किताब नेताहरूले लुट्ने किताब हो। नेताहरूले जे गर्दा पनि कानुन नलाग्ने किताब हो। त्यो संविधान होइन, यिनीहरूको व्यक्तिगतको लागि बनाएको संविधान। यो जबसम्म हामीले खारिज गर्न सक्दैन केही पनि हुनेवाला छैन। अब दुईटा हुने सम्भावना छ, एउटा अन्तर्राष्ट्रले यिनीहरूलाई लखाटेर राजसंस्था ल्याउने, या जनताले आवश्यक परे हिंसा गर्ने या गराउने, दुईटा विकल्प बाँकी छ। नभए यिनीहरू तेर्नेवाला छैन। किन छैन? खाइरहेको मुख, लिइरहेको हात, हिँडिरहेको खुट्टा, जहिले हिँडिरहेको खुट्टा छोड्दै छोड्दैन, लिएर खाने बानी छोड्दै छोड्दैन, मुखले के छोड्ला त? त्यो बानी लागेको यिनीहरूलाई।
होइन, राजै पनि किन ल्याउने होला जब देश रोइरहेका बेला, देश अप्ठ्यारोको भएको, यहाँ सुन्नुहोस्, देश रोइरहेको बेला, देश अप्ठ्यारोको परेको बेला, देशमा सरकारविहीन भएको बेला, अभिभावकविहीन भएको बेलामा अवसर आउँदा त खुट्टा कमाउने राजा किन चाहियो नेपालमा?
राजाले भनेका छन् नि,
अब
यहाँ सुन्नुहोस्, राजाले के भन्नुभएको छ, तपाईँ कुनै पनि एकपटक कार्यक्रममा जानु, पत्रकार महोदय, उहाँले के बोल्नुहुन्छ, उहाँले कुनै बेला बोलेको बेलामा तपाईँ ननिदाइकन उहाँको कुरा सुन्नुहोला। उहाँले के बोल्नुहुन्छ त्यो पहिला ध्यान दिनु।
त्यो परपरार के बोल्नुभयो, हजुरबाले के बोल्नुभयो, पृथ्वीनारायण शाहले के बोल्नुभयोमा गएर हुन्छ?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, अहिले
राजा पनि भागे नि त जेनजी आन्दोलनपछि।
यहाँ सुन्नु, भर्खरकै कुरा कसरी राजा कहाँ भाग्यो?
देश जलिरहेको थियो, देश रोइरहेको थियो, अभिभावकविहीन थियो, देशै नरहने स्थिति थियो, हाँक्नु पर्दैन सत्ता, भागे जस्तै त हो नि।
राजा कहाँ भाग्यो? राजा कहाँ भाग्यो? कसरी भाग्यो? राजाले यदि चाहेको भए 62-63 सालको आन्दोलनमा यिनीहरूले जस्तै हिंसा गर्ने भए राजा रहन्थ्यो, तर ज्यान मारेर राजा हुन्थ्यो।
होइन, अहिले लिनुपर्छ नि त देश।
यहाँ सुन्नुहोस्, ज्यान मारेर राजा हुन्थ्यो। राजाले के भनिरहेका छन्? सबै नेपाली जनता र दल मिलेर आउनु, त्यसपछि मात्रै राजा राष्ट्र जोग्य भने यही चोरहरूलाई दिन्छ राजाले, प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति अझै पनि दिन्छ। देश जोगाऊ भनिरहेछ उसले, कहाँ म आउँछु भनेछ र? केपीले जस्तो म प्रधानमन्त्री भनेको छ, शेरीले जस्तो भनेछ। राजाले भनेको कुरा सुन्नु पहिला। यो देश नरहने अवस्थामा, राष्ट्र नरहने अवस्थामा तपाईँहरू मिल्नुहोस्, तपाईँहरूले सक्दैनन् म जिम्मा लिन्छु भनेर। यदि यो राष्ट्र जोगिने भयो भने राजा अहिले राजा त्यतिकै राजा उतिकै राजा आनन्दले बसिरहेछ। उसले विदेशमा 1 रुपियाँ लगानी गर्यो, विदेश भागे, सेनाले कब्जा गर्नु पर्यो, सेनाले हेलिकप्टर ल्याउनु पर्यो, खै त राजा निर्मल निवासमै थियो त। यिनीहरू किन भागेको के? यिनीहरू सत्तामा भएको चाहिँ भाग्ने, सत्ता बाहिर भएको चाहिँ यथास्थान हेरेर बसे किन? त्यही पनि जनतासँग तपाईँ यसरी कुरा गर्नुहोस्। नेपाली जनताले राजा जहाँ गयो त्यहाँ हाई हाई छ, नेताहरू जहाँ गयो त्यहाँ विरोध छ, त्यही पनि लाज छैन त। सबभन्दा पहिला लाज शरम भन्ने थाहा पाउनु पर्यो, इज्जत थाहा हुनु पऱ्यो के। इज्जत नभएपछि केही पनि हुनेवाला छैन। त्यही भएर दाजुहरू अथवा काकाहरू सच्चिनुहोस्, मर्ने बेलामा हरियो काँक्रो होइन, हरियो बाँस मात्रै आउँछ, काँक्रो खानु पाउँदैन। त्यही भएर नेपाली जनतालाई तपाईँहरूले जति दुःख दिनुभयो, जति तपाईँहरूको कारणले मर्यो, उहाँहरूको सराप नलाग्ने गरी नेपाली जनतालाई बाटो खोलिदिनुको लागि अनुरोध गर्न चाहन्छु।